ल डन्जीसँग किन? ल ल।
तात्यानो पछाडिबाट हानेको
के गरे?
गाइज, अब यो होइन पुरै मोमेन्ट त जुन चाहिँ होइन पुरै डोङ ब्रदर र लेजी ब्रदरको होइन पुरै भनाभन परेको त्यो स्टेजमा थियो होइन, पुरै फाइटै परेको भन्ने कुरा थियो नि त होइन। यो चाहिँ लास्ट नै भाइरल गएको थियो है। What's up guys, welcome back to my channel which is Fire. ल गाइज, आज चाहिँ यो भिडियो होइन पुरै पहिल्यैदेखि मलाई बनाउनु मन थियो होइन, पुरै हाम्रो नेपाली हिपहपमा होइन पुरै बिफहरू होइन, पुरै एङ्ग्री मोमेन्ट्सहरू होइन, पुरै त्यो डिसहरू डिफ्रेन्ट डिफ्रेन्ट मोमेन्ट्सहरू होइन, जुन चाहिँ अब मैले कति चाहिँ अब पुरै सुनेको मात्र छु, हेरेको छैन होइन, कति चाहिँ अब पहिल्यैदेखि होइन थाहा भइरहेको कुराहरू त्यो चाहिँ होइन पुरै एउटा कम्पाइलेसनै रहेछ यहाँ होइन। त्यो चेक गर्न जाँदैछु आज है। दोङ र होइन पुरै लेजी ब्रदर, दोङ र होइन पुरै जोजो राका ब्रदर होइन, पुरै भिटेन र साकार होइन, लाउरे र साकार, अब त्यो होइन पुरै कति कुराहरू छ नि त होइन, पुरै सबै अब एकचोटि होइन रिक्याप गरौँ के के भएको थियो होइन, पुरै त्यो कुराहरू सबै होइन पुरै हेरौँ गाइज होइन। त्यही भएर ढिला नगरिकन होइन भिडियो सुरु गरिहाल्नु नि तपाईँ रेडी सानो, let's go.
So done जी, नेपाली हिपहपमा यो नाम एकदमै पपुलर बनिसकेको छ। रिसेन्ट इयरमा डङले गरेको ग्रोथ सायद अरू कुनै ऱ्यापर्सहरूलाई गर्न एकदमै गाह्रो पर्नेवाला छ। उनी नेपाली हिपहपका one of the most popular rapper र हरेक सोमा इन्भाइटेड हुने गर्छन्। सो त्यस्तै गर्दा केही दिन अगाडि रबाजले गरेको इभेन्ट जसमा चाहिँ उनी पर्फर्म गर्न गएका थिए, त्यसमा थोरै केही मिसअन्डरस्ट्यान्डिङ र कन्ट्रोभर्सीमा उनी फस्न पुगेका छन्।
वडा नम्बर 4 6 पनि सबै रहेछन् केटाहरू।
सो डन्जीको पर्फर्मेन्स सुरु हुँदै गर्दा डन्जीले सबै अडियन्सलाई हाइप अप गराइरहेका हुन्छन्।
Let's make some motherfucking noise!
स्टेजमा हामीले बिकी लामा, रेसन एलजी र डङलाई देख्न सकिन्छ। सो साइडमा हामीले अर्का यङ र ट्यालेन्टेड ऱ्यापर लेजीलाई पनि देख्न सकिन्छ। त्यो मोमेन्टमा के भएको थियो सायद कसैलाई थाहा छैन, तर डङ र लेजीको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ हुन्छ र उनीहरू डिस्कस गर्न पुग्छन्।
लेजी ब्रदर के भएको?
त्यो भिडियो तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ।
किन
र केही समयपछि डङलाई पछाडिबाट कसैले हात हाल्छ र त्यसपछि अझै त्यो मोमेन्ट अग्रेसिभ हुन जान्छ।
ल डन्जीसँग किन? ल ल।
तात्यानो पछाडिबाट हानेको
के गरे?
थाहा छैन को को चाहिँ हानेको।
त्यो इन्सिडेन्ट पछि पुरै क्राउड र त्यहाँ इभेन्टमा भएका सबै मान्छेहरू सक हुन पुग्छन्। के भयो कसैलाई थाहा नै भएन। नेपाली हिपहपका लेजेन्ड निशान्त गौचन र अरू धेरै ऱ्यापर्सहरू मिलेर त्यो इन्सिडेन्टलाई त्यहाँ कन्ट्रोल गर्छन्। केही समयपछि सबै कन्ट्रोल भइसकेपछि सो फेरि पनि सुरु हुन्छ र डङले राम्ररी पर्फर्म पनि गर्छन्। अन the good note, डङले सबैलाई माफी माग्दै त्यो इभेन्टमा आइदिएकोमा धन्यवाद भन्दै त्यहाँबाट बिदा हुन्छन्।
वाह
कसैलाई रमाइलो भयो होला, कतिलाई नरमाइलो भयो होला, त्यसको लागि सरी होइन। अनि के अरे यो इभेन्ट सक्सेसफुल भएकोमा सबैजनालाई धन्यवाद, आइदिनु भएको यहाँ पर्फर्मेन्स गरेको आर्टिस्टहरू सबलाई धेरै धेरै धन्यवाद। G to the motherfucking G, वडा नम्बर 6, all day every day, let's go.
Guys, अब यो होइन पुरै मोमेन्ट त जुन चाहिँ होइन पुरै डोङ ब्रदर र लेजी ब्रदरको होइन पुरै भनाभन परेको त्यो स्टेजमा थियो होइन, पुरै फाइटै परेको भन्ने कुरा थियो नि त होइन। यो चाहिँ लास्ट नै भाइरल गएको थियो है। कति कुराहरू भएको थियो, लेजी ब्रदरले साँच्ची होइन हात गर्दा थिएन, उसको पछाडिबाट आएर उसको केटाहरू होला नि त होइन, पुरै अब साँच्ची नै कुरा गर्दै गर्दैमा होइन पुरै ए भनाभन पर्दैमा होइन पुरै हान्न सुरु गरिसकेको छ। डोङ ब्रदरले साँच्ची नै लाग्दा लाग्यो, तर होइन पुरै त्यहाँ एस्केलेट भयो नि त कुरा। तर डोङ ब्रदर कति होइन रेस्पेक्टफुल छ, कति होइन पुरै मान्छे होइन ए त्यो काम भएर होइन फेरि होइन पुरै पर्फर्म गरेर होइन इभेन्ट होइन पुरै एन्ड गर्यो क्या। रेस्पेक्ट दिनुपर्छ त्यस्तो आर्टिस्टलाई, किनकि होइन पुरै त्यो बेला यति तातिरहेको हुन्छ होइन, जिउ नै तातिरहेको हुन्छ, ए रगत तातिरहेको हुन्छ, अब को को आउँछ होइन त्यसलाई छुट्छु भन्ने हुन्छ नि त होइन। त्यस्तो भइसकेपछि पनि होइन पुरै ब्रदरले काम भएर होइन पुरै ल म होइन यो इभेन्ट सिधाउँछु, किन इभेन्टलाई नराम्रो किन गर्नु भन्ने होइन पुरै ब्रदरले आफ्नो होइन पुरै लास्टमा होइन पुरै thank you पनि भनेर होइन पुरै माफी पनि माग्यो क्या। त्यसलाई भन्छ होइन रेस्पेक्टफुल आर्टिस्ट क्या। लेजी ब्रदर र होइन पुरै हाम्रो डोङ ब्रदरको मिसअन्डरस्ट्यान्डिङ भएको होइन पुरै कुरा भन्दै थियो पछिको आएर है। साँच्चै अब त्यो बेला चाहिँ किन होइन पुरै त्योसम्म पुग्यो त होइन कुरा भन्ने चाहिँ त्यो चाहिँ अहिलेसम्म पनि होइन पुरै मिस्ट्री छ। दोङ ब्रदर त होइन पुरै साँच्चै पछि हट्दैन नि त, किनकि होइन पुरै दोङ ब्रदरको होइन जोजो राका ब्रदरसँग पनि होइन पुरै परेको थियो नि त होइन। भन्ना भन ब्याक एन्ड फोर्थ होइन पुरै एउटा इभेन्टमा होइन पुरै यसरी पुरै जोजो राकाको होइन नामले यहाँ त्यहाँ भनेर होइन पुरै पुरा कुरा भइरहेको थियो। जोजो राका ब्रदरले लाइभमा होइन पुरै धेरै होइन वार्निङहरू दिएको थियो है। त्यो त हामीले पुरै फलो गरेका थियौँ गाइज है। तर होइन त्यसपछि जब एकचोटि होइन पुरै जापानमा चाहिँ होइन सो थियो नि त हाम्रो होइन डोङ ब्रदरको हो, त्यो बेला चाहिँ होइन जोजो राका ब्रदर फेरि होइन पुरै अब सबै जे जसो भयो सबै साइडमा राखेर होइन भेट्न गएको थियो नि त होइन। त्यो भिडियो हेरौँ गाइज होइन, त्यो चाहिँ होइन पुरै हाम्रो नेक्स्ट भिडियो छ होइन पुरै। त्यो भिडियोमा के भएको थियो त्यो हेरौँ न होइन। त्यो पनि एउटा होइन पुरै भाइरल मोमेन्टै थियो है हाम्रो पुरै नेपालमा। डोङ ब्रदरले कसरी होइन जोजो राका ब्रदरसँग एप्रोच गरेर होइन कस्तो के के कुरा हुन्छ यहाँ पुरै तपाईँलाई देखाइदिइहाल्छु कि म।
ल डङ दाइ है त।
पुरै लाइभै खिचिरहेको थियो कि त्यो बेला।
के हो रे त मेरो के हो रे?
रिसा दाइ हो नि दाइ।
कस्तो दाइ?
Hey, yo, this is crazy, bro.
दाइ हो नि दाइ। होइन दाइ, रिसा दाइ हजुर।
कस्तो
रिसाउँदैन।
दाइ भाइले सरी दाइ।
सरी भन्नु ढोका ढोक
ल हुन्छ दाइ, हुन्छ।
ढोक्न लाग्यो। Oh my God, this is crazy, bro.
दाइ दाइ एकदम होइन, छैन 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 दाइ, एकदम दाइ
होइन
एकदम आयो दाइ, एकदम आयो। रिसा दाइ
लाइभ बसेर कसले को पहिला रिसा? म रिसाएको?
Live, hey, yo.
म रिसा हो त्यो यस्तो हो नि दाइ, हजुर थाहा नि त दाइ, दाइ भाइको सिस्टममा कसरी रिसा भनेको दाइ हुन्छ नि दाइ।
अनि मुजी तैँले मलाई भनेको
त्यो एउटा दाइ सुन्नु दाइ, छैन दाइ, ढिलो छैन दाइ, छैन दाइ, छैन दाइ, तर छैन दाइ।
सोध्या छस् दाइ, तपाईँले यस्तो भन्यो मलाई रिस उठ्यो सोधेको छस् त? अनि मुजी म तँसँग रिसा थियो, तँ मसँग रिसा हुनु
हो दाइ, हो एकदम दाइ, एकदम हो। त्यही कुरा चाहिँ एउटा appreciate गर्दै दाइ हुन्छ नि दाइ, दाइ
Dong brother, man. Confront गर्दै यार,
ठिक छ दाइ।
त्यस्तो हुन्छ नि दाइ, हो नि दाइ।
ऊ भन्यो होइन राजाले आएको छ, मेरो घुमिसकेको थियो यार मुजी। होइन ठिक छ।
हजुर थाहा नि दाइ, भाइहरू यस्तो भन्दा दाइ भाइले सरी भन्नुभन्दा दाइले भन्दाखेरि दाइले भन्दा छुट्टै हुन्छ नि दाइ, त्यो कुरा हो क्या दाइ, बुझ्नु दाइ, एकदम त्यो कुरा अप्रिसिएट गर्दै आयो क्या दाइ, बुझ्नु दाइ, दाइ
भोलि भेट्छु,
दाइ एकदम दाइ
भोलि भेट्छु भने
पर्दैन पर्दैन।
मैले भेटिसकेँ।
आ।
Bro, that was crazy.
मेरो त भाइ नै हो।
हो नि दाइ, मायाले हो क्या दाइ, आमा कसम मायाले हो क्या दाइ, दाइ आयो म चाहिँ हुन्छ नि दाइ, एउटा दाइ आयो म आफूलाई एउटा फिल हुन्छ नि दाइ, हजुर हुन्छ नि दाइ, सुन्नु
बाहिर बाहिर भोलि आउँछु, भोलि आउँछु।
That's facts.
दाइ, हजुर नयाँ आयो तर भाइ छ है भन्दा आयो क्या दाइ, बुझ्नु दाइ, बुझ्नु दाइ, हजुरको लागि रेस्पेक्ट देखाएर आयो क्या दाइ।
ढिलो भयो के
That was good.
First day वानमा भेट्दाखेरि नि भाइले कति रेस्पेक्ट देखाएको थियो त्यो सम्झिनु क्या दाइ, अहिले पनि त्यही छ क्या दाइ, बुझ्यो त्यही बुझ्छ भन्दा आयो क्या दाइ, बुझ्नु दाइ, म पनि त्यही बुझ्छ भन्दा आयो क्या दाइ।
ढिलो भयो के बुझेँ त नि मुजी।
मेरो त
छिटो यहाँ अर्काको पार्किङ
That was good, bro.
ल
दाइ
Guys, यो मोमेन्ट जुन चाहिँ होइन जोजो राका र होइन डोङ ब्रदरको पुरै भेट भएको थिएन यो यसमा चाहिँ होइन पुरै जोजो राका ब्रदरलाई म रेस्पेक्ट दिन्छु, किनकि होइन पुरै अब यति कुराहरू भइरहेको थियो होइन, पछि होइन ब्रदर गएर रेस्पेक्ट देखायो नि त होइन। ब्रदर होइन त्यो आएछ म होइन पुरै भेट्दिनँ यहाँ त्यहाँ पनि हुन्थ्यो, तर होइन पुरै फुल लगेर होइन पुरै दोसल्ला लगेर होइन पुरै ब्रदरले म होइन पुरै म माफी माग्छु भनेर होइन पुरै ब्रदरले माफी माग्यो, ढोग्यो भने होइन पुरै डोङ ब्रदर त फेरि एउटा होइन मान्छे छ होइन, पुरै भोलि भेटौँला भोलि तर्साइदिइसक्यो क्या, भोलि किन भेट्ने भनेर होइन पुरै केटाहरूले त यार साँच्चै नै डोङ ब्रदर ल भयो मैले बुझिसकेँ, म भोलि भेटौँला, अहिले म ढिला भएको छु भनेर भन्ने कुरा रहेछ ब्रदरको चाहिँ। मिसअन्डरस्ट्यान्डिङ भएछ कि त्यहाँ भोलि भेट्छु भने त अहिले पुरै होइन जो जो किन भोलि भेट्नु, अहिले नै भेट्नु, अहिले मै जान्छु तपाईँसँग भन्छ यार। तर जे जसो भए पनि त्यो मोमेन्ट चाहिँ जाइन्छ होइन पुरै जोजो राका ब्रदर होइन पुरै होइन म सबै कुराहरू साइडमा राखेर होइन पुरै बिफहरू के के थियो होइन पुरै अनेक कुराहरू भएको थियो नि त, तपाईँलाई थाहा नै छ जोजो राका ब्रदर होइन पुरै लाइभमा गएको थियो ब्रदरले होइन पुरै काण्डै मचाइदिन्छ होइन। तर जे जसो भए पनि ब्रदर होइन पुरै म रेस्पेक्ट छ दाजु होइन पुरै माया छ भनेर होइन पुरै फुल लिएर ब्रदर होइन पुरै माफी माग्नु गयो होइन पुरै अब आफू अगाडि बढ्यो नि त। त्यो नभए होइन पुरै डोङ ब्रदरसँग कहिले मिल्थेन होला नि त उसको कुरा होइन। जो होइन त्यो मोमेन्ट चाहिँ भाइरल गएको थियो गाइज है, किनकि अनेक कुरा भइरहेको थियो बिफमा होइन पुरै जोजो राका भर्सेस होइन पुरै डोङ ब्रदरको भनेर अनेक कुराहरू भइरहेको थियो। जोजो राका ब्रदरले चाहिँ लाइभमा के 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 भन्दै हिँडेको थियो नि त ब्रदरले, तर उसले चाहिँ आफ्नो गल्ती होइन पुरै एक्सेप्ट गरेर पुरै भेट्न गयो होइन। त्यही भएर पनि होइन यो एउटा मोमेन्ट चाहिँ जहिले पनि होइन पुरै एउटा भाइरलै मोमेन्ट, आइकनिक मोमेन्ट हुन्छ क्या नेपाली हिपहपमा। अब लाइभकै कुरा गरेर आउनु नेपाली हिपहपमा होइन पुरै लाइभमा भयो को को चाहिँ होइन पुरै चण्डाल छ गाइज होइन पुरै साकार ब्रदर होइन अनि भिटेन ब्रदर क्या। भिटेन ब्रदरले होइन पुरै साकार ब्रदरको बारेमा के के भनेको होइन पुरै यमबुद्ध दाजुको बारेमा त्यो लाइभ थियो नि लेजेन्डरी लाइभ गाइज होइन, त्यो बिफमा होइन पुरै पहिलाको त्यो कुराहरू होइन पुरै सुनिराख्नु भएको छ, कति याद छैन होला तपाईँलाई, तर साकार ब्रदरसँग परेको कुरा चाहिँ होइन हामीले राम्रै कुरा भनेको थियो। त्यो बेला ब्रदर पनि पुरै झ्याप भएको यहाँ त्यहाँ भनेको थियो होइन पुरै सामानमा थियो यहाँ त्यहाँ भन्ने थियो। तर त्यो मोमेन्ट एकचोटि फेरि रिक्याप गरौँ न होइन पुरै भिटेन ब्रदरले होइन पुरै साकार ब्रदरले के के भनेको होइन पुरै त्यो कुरा त कहाँ बिर्सिन्छ यार।
मसँग मस्किँदै पछि 5 55 पछि जहिले चल्छ।
555।
नयाँ हान न मुझे, नयाँ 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 चाहियो।
No, this life was crazy.
Every day new.
झ्याउ लाग्छ, त्यो हुँदैन, त्यो डोप लिरिकल, लिरिकल त हुनुपर्छ, लिरिकल चाहिन्छ every time, for ever, लाइफभरि लिरिकल, एकदमै lyrical point point punch lines चाहिन्छ, तर सुन्दा बवाल हुनु पर्यो है, सुन्दा मन पर्नु पर्यो, मजा आउनु पर्यो।
Bro, he झ्याप गोटी। Like, it was funny, bro. What?
नयाँ हुनु पर्यो एभ्री टाइम।
क्लबमा होस् कि स्पिकरमा होस् कि हेडफोनमा होस् कि मोबाइलमा होस् कि जुनसुकै मजा आउनु पर्यो केटा हो। झ्याउ लाग्छ फेरि। साकारे गाई, साकारे नि बवाल, साकारे है दाइ है, साकार इज बवाल, I love that guy.
Sagar Baba छ। Hey, yo!
साकारे बवाल। न्यु खोज्दै थिएँ, पेट दिन्थेँ मैले, तर मैले बाल छैन मलाई, तर गर्न चाहिँ पऱ्यो केटाहरूले।
Viten crazy.
मुझे ब्याक आउनु पऱ्यो, I'm not back भन्ने मुझे फोटो हालेर हुन्छ, मुझे गीत निकाल्नु परेन।
चाहिएको बेला।
यो बेला चाहिँ होइन पुरै भिटेन ब्रदर यति होइन पुरै त्यो अब सानसानो हो सिरियस म्याटर थियो तर एकदम फनी थियो कि, किनकि होइन पुरै ब्रदर झ्यापमा थियो कि स्योर देख्न चाहिँ क्लियरली देख्न सकिन्छ है। अनेक कुरा भनेको थियो ब्रदरले पनि पुरै हुँदा हुँदा त्यो बेला त काण्डै परेको थियो होइन पुरै यम बुद्ध दाजुलाई यो भन्यो त्यो भन्यो भनेर है पुरै ब्रदरले हुन नि होइन उसलाई के के लागेको थियो उसले झ्याम झ्याम भन्यो त्यो बेला है। धेरै नै डिसरेस्पेक्टफुल पनि थियो त्यो बेला पनि मैले कल आउट गरेँ हो होइन पुरै भिटेन ब्रदरलाई। तर त्यो साकार ब्रदरको त्यो पार्ट जुन थियो नि होइन पुरै होइन पुरै साकार राम्रो छ यहाँ त्यहाँ भन्थ्यो पुरै निखोजिरहेको थियो पिटिदिन्थ्यो होइन, त्यो चाहिँ यस्तो हाँस उठ्छ मलाई जहिले हेरे पनि यो क्लिप हेरेर है। भिटेन ब्रदरले नै आफूलाई के लागेको झ्याम कि झ्याम लागेको भनेको थियो त्यो बेला चाहिँ पुरै ब्रदर कि त झ्याप हो होइन कि त गोटीमा थियो होइन पुरै केही न केही त थियो, किनकि होइन पुरै तपाईँ आफू देख्न सक्नुहुन्छ बोलेकै होइन तरिकाबाट क्या, किनकि एउटा राम्रो कुरा भनिरहेको छ होइन फेरि त्यसकै पछाडि फेरि नराम्रो भनिरहेको थियो। साकार ब्रदर होइन पुरै यसले राम्रो गर्छ यहाँ त होइन यसले होइन पुरै निखोजिरहेको थियो पिटिदिन्थेँ म भनेर पुरै ब्रदरको आइसक्यो कि त्यहाँ जोस है। भिटेन ब्रदरको लाइफ होइन लेजेन्डरी थियो गाइज होइन, पुरै आइकनिक थियो कति होइन पुरै लाइफहरू यति यति होइन पुरै त्यो मोमेन्ट्सहरू होइन ए नेपाली हिपहपमा त यति छ ब्रदर, जुन मोमेन्टमा पनि ब्रदरको होइन लाइफको होइन पुरै क्लिप ल्याउन सकिन्छ क्या, त्यस्तो कडा छ है। अब होइन पुरै लाइफकै कुरा गरेर आउनु क्या चाहिँ साकार ब्रदर हो होइन, त्यो पुरै भिटेन भन्दा पनि साकार ब्रदरको त पहिल्यैदेखि होइन त्यो त पुरै ब्रदरको त होइन पुरै नम्बर वानमै राख्नुपर्छ यार। यति होइन पुरै ब्रदरको होइन जसलाई पनि दिएको छ ब्रदर त्यो बेला त होइन पुरै कट्टा हान्छु यहाँ त्यहाँ भनेर पुरै, तर होइन एउटा चाहिँ जुन चाहिँ होइन लाउरे ब्रदरसँग परेको थियो नि होइन हो त्यो चाहिँ होइन त्यो लाइभ होइन एकदमै होइन त्यो अर्कै होइन लेभलमा थियो यार। तपाईँले बिर्सिनु भयो कुन लाइभ भनेर कति लाइभ छ नि त साकार ब्रदरको, यो लाइभ होइन स्पेसली यो लाइभ चाहिँ होइन पुरै आइकनिकै छ नेपाली हिपहपमा यार।
I'm a rapper. यमबुद्धले किन सुसाइड गरे? Because लाउरेले बालेनलाई battle गरेन and after that everything was ruined.
This is crazy. Yeah, true, bro.
Everything was ruined. Raw bars went to zero. Yamabuddha Dai lost his heart. त्यसपछि हामीले अब के गर्ने त भनेर सोच्यौँ, किनकि ब्याटल त अब कसले हेर्ने? लाउरेले ब्याटल नगरेपछि हामी कसको ब्याटल दिने तिमीहरूलाई भन त ल? तिमीहरूले मागिरहेछ लाउरे भर्सेस बालेन, अनि के हामी कसको ब्याटल गर्ने? मेरो battle गर्ने?
That was legendary, bro.
साकारको Battle? लाउरेको ब्याटल चाहियो नि त। खै त लाउरेले दिएको तिमीहरूलाई ब्याटल खै त? अनि त्यत्रो पैसा किन लिने उसले एउटा कन्सर्ट गरे, जबकि उसलाई मागेको कुरा उसले दिएको पनि छैन, हामीले चाहिँ उसलाई पैसा दिनुपर्ने, बुझ्यौ? That's why I am coming live to you from my bedroom, because Yama बुद्धको डेथको लागि Laure is directly responsible to brother Yama Buddha Dai.
Bro, he got crazy.
He try to create something, he try to create a new thing in Nepal.
Create the.
Raw bars सुनेको थियो कहिले? No bro, it was first time, first time नेपालमा गोटी धेरै भयो अरे। लिसन मदरफकर, अहिलेसम्म मैले जिन्दगीमा गोटी खाएको पनि छैन। मेरो स्कुलमा साथीहरू थियो होइन, 9 class 8 class पढ्दादेखि नै होइन, मेरो साइडको केटाले होइन, मलाई नामहरू पनि थाहा छ त्यो पिल्सहरूको पक्कै।
Yo. No. No, Sakar brother कति चेन्ज भएर न। साकारको लाइभ त्यो मोमेन्ट्सहरू त कसैले पनि सक्दैन, किनकि साकार ब्रदर यति होइन पुरै गएको थियो होइन रन क्या थियो यार, कट्टा हान्छु यहाँ त्यहाँ भनेर लाउरे ब्रदरलाई पनि पुरै यति भएको थियो भने लाउरे ब्रदर नै कज हो होइन पुरै यहाँ बुद्ध दाईको होइन डेथको लागि भने त्यो एउटा होइन पुरै कस्तो रुमर छ होइन पुरै फैलाइदिएर जात्रै भएको थियो नि यार। तर जे जसो भयो नि होइन पुरै लास्ट ट्यालेन्टेड मान्छे स्मार्ट छ होइन पुरै होइन, उसको तर मेन्टल त्यो मेन्टल स्टेबिलिटी चाहिँ छैन, किनकि होइन उसले कन्ट्रोल गर्न नसक्ने होइन त्यो एपिसोडहरू भइराख्ने होइन पुरै मान्छेहरू कति बाइपोलर के ब्रदर होइन, एउटा कुरा गरेर जान्छ अर्को कुरामा पुगिसकेको हुन्छ होइन पुरै एउटा इमोसन आइरहन्छ अर्को इमोसनमा पुगिसकेको हुन्छ, त्यो एपिसोडहरू जस्तो क्या ब्रदरको होइन। मान्छे अलिकति होइन पुरै छुट्टै हुनुपर्छ क्या त्यो होइन सबै हुनलाई, त्यो कसरी काने जस्तो छ भने काने वेस्ट त्यस्तै थियो नि त होइन हो होइन पुरै साकार ब्रदर पनि त्यस्तै क्या होइन पुरै। तर कति मान्छे होइन उसको होइन आर्टमा देख्न सकिन्छ कति ट्यालेन्टेड छ भनेर। तर होइन पुरै कट्टा हान्ने यान त्यान भनेर होइन पुरै लाउरे ब्रदरलाई त अनेकै भएको थियो होइन। लाउरे ब्रदर अनि एकचोटि होइन त्यो मोमेन्ट त भाइ चाहिँ होइन यो त यति हाँस उठ्छ मलाई यार। साकार ब्रदर पनि सिडनीमा थियो नि त होइन, पुरै लाउरे ब्रदर पनि सिडनीमा ल्यान्ड भएको थियो नि त होइन। त्यसपछि होइन पुरै भिडियो खिचेको थियो नि होइन, कसरी होइन स्ट्याटस लेखाएको थियो नि लाउरे दाजुले होइन, पुरै म होइन पुरै यहाँ 24 घन्टाभित्रमा होइन पुरै सरी भन्न लाउँछु यहाँ त होइन। तर साँच्ची ब्रदर जे भनेको थियो नि होइन पुरै ठ्याक्कै त्यो होइन दसैँको बेलामा है गरेर छाड्थ्यो क्या। त्यो भिडियो छ नि गाइज होइन, पुरै जब होइन पुरै लाउरे दाजुले होइन साकार ब्रदरलाई भेटेर होइन त्यो भिडियो बनाउँछ नि, oh my god, that was a legendary moment bro. त्यसलाई फेरि हामी रिक्याप गरौँ न त्यो भिडियोलाई र।
I say sorry to everyone, okay? Sorry Kenjal, sorry Laure Dai, sorry my mother, father, my sister.
म अब त्यस्तो गर्दिनँ।
गर्ने मैले गर्ने छैन अब।
लाउरे दाजु पछाडि छ।
I'm not gonna do that again.
म आफूले आफूलाई कट्टा हान्दिनँ।
कट्टा त मैले अब त्यो मेरो मुखबाट अब निस्किँदै निस्किँदै निस्किँदै।
कट्टा
अब नगर, बुझिस्?
ए यो यो भिडियो जुन छ नि गाइज होइन, यो चाहिँ एउटा होइन पुरै प्राइम एक्जाम्पल हो होइन। जब होइन पुरै मान्छेहरू इन्टरनेटमा होइन कमेन्टमा पुरै अनेक कुराहरू भनिरहन्छ, तर सायद रियल लाइफमा भेट्यो भने के हुन्छ कि हावा खुस्किन्छ नि, हो त्यही भयो क्या। सबभन्दा हाँस उठ्ने कुरा त होइन लाउरे दाजु पछाडि कमेन्ट्री गरेर हुन्छ, यो भन त्यो भन भन्छ, कट्टा अब हान्दिनँ होइन, कट्टा त मैले कहिले हानेकै छैन अब हुन्छ नि त्यो होइन पुरै एउटा होइन मुभीको त्यो सिन जस्तो भएको थियो क्या होइन, जहाँ चाहिँ होइन पुरै अब रियल लाइफमा भेटेपछि के हुन्छ, कमेन्टमा त जे पनि लेख्न सकिन्छ होइन, पुरै स्क्रिन पछाडि हो नि त होइन। रियल लाइफमा भेटेपछि होइन पुरै मान्छेको होइन पुरै होइन हावा खुस्किन्छ होइन, पुरै होइन छेर्छ भन्छ, त्यही भयो क्या यहाँ। यो मोमेन्ट कहिले पनि बिर्सिनँ म होइन, पुरै यति हाँस उठेको थियो यति होइन। त्यो बेला चाहिँ होइन पुरै साँच्चै दाजुले जे भनेको थियो नि लाउरे दाजुले त्यो चाहिँ प्रुफ गरिदिएँ क्या, म सही भन्न लाउँछु भिडियो खिचेर होइन, भिडियो प्रुफै ल्याइदिएँ क्या र 6-7 वर्ष अगाडिको कुरा होइन यो होइन पुरै। तर कहिले पनि होइन पुरै बिर्सिँदैन क्या होइन, यो नेपाली हिपहपमा होइन पुरै यो होइन गाडेर बसेको छ क्या। लगाइ यो त भयो होइन, धेरै त होइन तर होइन पुरै यो मेन मेन होइन पुरै मोमेन्ट्सहरू थियो नेपाली हिपहपको बिफमा होइन पुरै एङ्ग्री मोमेन्ट्सहरू है। मलाई होइन पुरै यस्तो यो भिडियोहरू होइन पुरै ल्याउनु मन थियो क्या। अब यसरी नै अब तपाईँलाई मन पऱ्यो भने होइन पुरै अर्को पार्ट 2 ल्याउँ त भन्नु होइन कमेन्टमा झ्याम कि झ्याम होइन पुरै अब तपाईँलाई चाहिन्छ भने अब पपुलर डिमान्डमा म ल्याउँछु फेरि होइन पुरै अर्को अब अरू अरू पनि छ नि त, यो एउटा मात्रै होइन अरू अरू पनि छ मोमेन्ट्सहरू होइन, त्योहरू हामी रिक्याप गर्छौँ गाइज। त्यही भएर पुरै मलाई भन्नु, म आउँछु झ्याम कि झ्याम यसरी नै है। तर त्योभन्दा तपाईँहरू यहाँ नयाँ हुन्छ सब्सक्राइब गर्नु नबिर्सनु मेरो च्यानलमा, त्यसको साइडको घन्टी पनि बज्नु नबिर्सनु त्यहाँ। र त्यति भन्दा गाइज आज नै see you guys next video. Out guys, peace, Jay Nepal, stay safe है त।